अहिले बन्नुभएको छ। अहिले हामीले हेरौँ त मौलिक कथाहरू, हाम्रा मौलिक कथाहरू अहिले हामीले विदेशीको लेन्सबाट हेर्नुपर्ने बाध्यता छ। उहाँहरू आउनुहुन्छ, हाम्रा मौलिक कथाहरूलाई खिचेर जानुहुन्छ अनि हामीले ओहो नेपालमा त यस्तो ठाउँहरू रहेछ, नेपालमा त यस्ता मौलिक कथाहरू रहेछ भनेर हेर्नुपर्ने र दङ्ग पर्नुपर्ने अवस्था छ। तर हामी हाम्रै मस्तिष्कबाट हाम्रै लेन्सबाट देखिने चलचित्र तयार पार्न चाहन्छौँ, जुन हाम्रो नेपाली दर्शक मात्र होइन विश्वले पनि चिनोस् कि हाम्रै लेन्सका कथाहरू साँच्ची नै एकदम परिवर्तित छन्, हाम्रा लेन्सका मौलिक कथाहरू साँच्ची नै परिवर्तित छन्। हामी त्यस्ता कथा निर्माण गर्न चाहन्छौँ, त्यस्ता कथा देशलाई मात्रै होइन विश्व सामु पुर्याउने जमर्को गर्दछौँ र त्यो दुस्साहस हामी आशा टिमले पनि गरेको छ। यो म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु र त्यो दुस्साहस हो चलचित्र आशा। तपाईँहरूलाई लाग्ला हाम्रो यो टिम नयाँ हो, साँच्ची नै म पनि यो फिल्म इन्डस्ट्रीको लागि एकदमै नयाँ हो। राजनीतिक र सामाजिक भोगाइहरू भोग्दै गर्दाखेरि चलचित्र क्षेत्रमा नयाँ, साँच्चीकै मेरो लागि एकदमै नयाँ नौलो अनुभव हो। तर चलचित्र क्षेत्रमा निर्माताको रूपमा म नयाँ हो, तर चलचित्रलाई माया गर्ने व्यक्तिमा म हेर्दाखेरि नयाँ होइन, किनभने म यही चलचित्र क्षेत्रको सचेत दर्शक हो र सचेत समीक्षक हो र सचेत व्यक्ति म चलचित्र क्षेत्रको हो। त्यसैले म चलचित्र क्षेत्रलाई सानैदेखि टाढैबाट रहेर पनि चलचित्र क्षेत्रमा खड्किएका कुराहरूलाई मैले टाढाबाट हेरिरहेको थिइनँ, धेरै नजिकबाट निहालिरहेका थिएँ। ती खड्किरहेका कुरालाई सानो भए पनि एउटा इँटा थप्ने प्रयास हो चलचित्र आशा। त्यसैले म तपाईँहरू सबैजना उपस्थित हुनुभएको छ, तपाईँहरू सबैलाई तपाईँहरूले आफ्नो अमूल्य समय दिएर यहाँ उपस्थित हुनुभएको छ। तपाईँहरूलाई निराश नबनाउने चलचित्र आशा पक्कै बन्नेछ। देशको मौलिक कथा, देशमा भएका कथा भोलि तपाईँहरूले गर्व गर्न लायक चलचित्र बन्नेछ। अब धेरै कुरा अहिले मैले भन्दाखेरि तपाईँहरूलाई अहिले आएर भने जस्तो लाग्ला, तर यसलाई हामीले समयअनुसार प्रमाणित गर्नेछौँ, यो टिमले प्रमाणित गर्नेछ भन्ने मैले विश्वास लिएको छु। र तपाईँहरू सबैजना यति समय कुरिरहनु भएको छ, तपाईँहरू सबैलाई एकदम मनैदेखि धन्यवाद दिँदै तपाईँहरू सबैजना यहाँ आउनुभएका प्रत्येक व्यक्ति हाम्रो लागि अमूल्य हुनुहुन्छ। तपाईँहरू एक एकजनाको महत्त्व हाम्रो लागि त्यति नै छ। तपाईँहरू यहाँ कोही सानो कोही ठुलो, कोही यहाँ चाहिँ सानो पदको कोही ठुलो पदको हुनुहुन्न, तपाईँहरू हाम्रो लागि बराबर हुनुहुन्छ। तपाईँहरू सबैको माया हाम्रो मनमा उत्तिकै छ, तपाईँहरूको इज्जत हाम्रो मनमा उत्तिकै छ। त्यसैले तपाईँहरूले यो कार्यक्रम सकेपछि कृपया हामीले पस्केका केही साना तिता मिठा नमिठा जस्ता कुरा छन् त्यो सबै ग्रहण गरिदिनु होला, जलपान ग्रहण गरिदिनु होला। हामीलाई मुटुभरिको माया दिएर तपाईँले यो मुटुभरिको माया दिएर साँच्ची नै हाम्रो जुन एउटा यो देशको लागि माया गरेर जुन अगाडि बढ्ने अठोट छ त्यसलाई पक्कै तपाईँले माया गर्नुहुन्छ भने मैले पनि व्यक्तिगत रूपमा आशा लिँदै तपाईँहरूको दिन शुभ बितोस्। हवस् त,